Hello, good morning from Dhorpatan. So देख्न सक्नुहुन्छ ढाेरपाटनमा हिउँ अझै छ। यो चाहिँ हिजो हालेको हिउँ हो। आज चाहिँ बब्बाल घाम लागिरहेको छ सर। अनि त नबी साइड उता पारिपट्टि भर्खर उठेको, चिसो एकदमै छ हिउँको साथले गर्दा होला। खुट्टामा चप्पल लगाइएछ, किनकि जुत्ता हिजोको जुत्ता पुरै हिउँमा गारेर डुबेर चिसो भएर खतम छ। चप्पल नि अलिअलि जमेको धानेको छ, यस्तो टोइलेट जाने अवस्था पनि छैन। सो त्यही हो। अब आजको पनि बब्बाल बब्बाल भ्लग आउँछ आउनलाई, तर के गर्ने, मोबाइल हिउँले र बिजुलीको पोल भत्काइदिएर मोबाइलमा चार्ज चाहिँ अलिक कमै छ। मोबाइलले चार्ज भएसम्म आउँछ बबाल बबाल। बाँकी कुरा अब त्यो यो भिडियो मार्फत हेर्दै जानु होला। अब खानासाना खाइयो, टक्क उठेर सुकुटी चाउचाउ अनि बेलुकीको अलिकति बिरयानी बनाएर राखेको थियो, टक्क लगाएर त्यो खाइयो। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ पारी बाइक छिन्, बाइक भएको ठाउँमा बाइक स्टार्ट गर्ने प्रयास गरेर उत्तर गङ्गातिर जाने मजाले, अनि भिडियो फोटो सुट हान्ने हिँड्ने अवस्था छ। यहाँ चाहिँ ट्याक्क लगाएर त्यो हिउँमै खान सकेको भात राख्दै थियौँ, मजाले चिसोमा चाट्दैछ कुकुरले। होला हो ओ तेरीमा यसको जिब्रो यस्तो तिताको होला भए। सही हो। ल गाइज, अब हामी चाहिँ तल बाइक छिन् नजिक नजिकै आइसक्यो। यो चाहिँ हाम्रो नबीदेखि सेलपाखे पुग्ने तर्ने पुल हो, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एकदम बहुत डेन्जर छ क्या, यस्तो हिउँको बाटो एकदम लड्किहाल्छ। लड्क्यो भने आफूले आफू एकदम नराम्रो तालले लेटिन्छ क्या। त्यही भएर you can C guys, म चाहिँ ट्याक्क पुल तर्दैछु। यस्तो पुलहरूमा यस्तो दामी दामी भएको छ कि हिउँ जमेर यो ट्याक्क बाटो यस्तो छ। र त्यही हो, अब भिडियो चाहिँ स्किप नगरी हेर्नु होला। योभन्दा पछाडिको मेन भ्लगहरू आउने बाँकी छ होइन। अहिले चाहिँ हामी ट्याक्क त्यो बाइक छिम गएर बाइक लगेको बवाल बवाल बनाइन्छ गाइजहरू। दामी दामी भिडियो आउँछ यो पछिको नि, बर्खा बेला पनि बवाल बवाल आउँछ। सो अलि नजिकै छिटै हेर्दै हुनुहुन्छ भने यो ढोरपाटनमा आउनु होला। हिउँ छ अझै होइन, सेतै छ। अब 2-3 दिन खासै बिलाउँदिनँ। ओइ के गर्छ? हामी चाहिँ ट्याक्क पुल तरेर हिँड्दैछौँ, सो देख्न सक्नुहुन्छ। त्यो बवाल ठाउँ छ। ओ हामी रिल खिच्नुपर्छ यार अब एक चरण यहाँबाट ट्याक्क लगाएर। जता हेर सेतै सेतो, सधैँ यस्तै हुनु बाटो यहाँ यस्तै हुन्छ होला होइन। तर यो सेतो कस्तो कलर गरेको जस्तो दामी देखेछ क्या ठाउँहरू होइन। उटो पारिपट्टि भिलेजको मार्ल वाह। लागिन तिम्रो अघि हिरामती सुनानी मनासाइले तिम्रो बोली यहाँ चाहिँ ट्राइपडमा ट्याक्क मोबाइल फिट गरेर मोबाइल भिडियो रेकर्ड गरेको रहेछ, देख्न सक्नुहुनेछ। मेरो हात पाटिसक्यो। मजबुरी नदेखाउन नदेखाउन दूरी दूरी मजबुरी नदेखाउन नदेखाउन। ल गाइस, म चाहिँ अब ट्याक्क नबी आइसकेँ। हाम्रो बाइक चाहिँ त्यहाँ परनिको छ। अब यहाँ माथिपट्टि चाहिँ त्यहाँ घोडा चरेर फोटोहरू सुट गरेर रहेछन्। सो त्यही ठाउँमा जाँदैछु। You can see, no skip.
के छ भान्जा साहब?
मामा नमस्कार।
नारायण हजुर, नारायण नारायण
नारायण नारायण। के छ, के छ बुढा?
ठिक छ, हामी घोडा चर्छ, भैँसी चर्दैन, हामी घोडा चर्छ हजुर।
कस्तो फिल भएको छ यसो हिउँ आउँदा?
एकदम रमाइलो, मलाई हिजोदेखि रमाइलोको रमाइलो छ है, अन्त दुन्त छैन, एकदम चकित।
ल दामी, सही हो। यो सेतो हो र मामाको होइन कि उहाँ पुसाइको रे?
के यार यस्तो यता यता
ल भिडियो पनि बनाएको छु, ल फोटो पनि खिचिदिन्छु ल यस्तैमा। ल दामी। ओइ के छ?
यता
यसलाई पो छाच्छ। ए चाप्न अब अबि चाप्ला यार कहाँ? ह ओइ त्यो त प्योर कदम पो रहेछ र कालो त। ह
दामी यो दामी हिँडिरहेछ कालो।
ठिकै। ह यो खट्टा हिँड्ने छ क्या? यो कसको हो त?
यो कुकुरलाई उइमा कम गरेको छ।
त्यो अलि अल्छी रहेछ त, हटो कालो बवाल हिँड्ने रहेछ क्या। ट्याक्क त्यो हेर्नु नि यस्तो दामी हुन्छ यार।
त्यसलाई नि नला न। अरे के यो त झन्
ए
आयो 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 आयो, पस्ने टेस्ने गोरु दुजाइ छ, यो हिउँ बिलाउनै पर्छ।
अबे यस्तो पुरा म त झन् भयो भने कहाँ छिर्यो हाम फालेको छ यार म त।
त्यो उहाँ उता उहाँ सँगै देखेको छ।
यस्तो पनि त कता चर्ने होइन, दाना खायो होला नि कि तिमीले गजबले। वाउ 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 दामी।
चराउन त मैले फोटो बनायो, ढोरपाटन गरी घोडामा चढी फोटो बनाएर आएँ भन्ने।
ओ हजुर, तपाईँ खच्चरमा चढ्नु भएको छ, घोडा
चढ्नु सोफा
ल खै खै ल ल्याउनु म चढ्छु ल्याउ भाइ।
दुख्नु लाग्यो, खाना पनि बनाउनु।
हिँड्ने होइन।
म त बनाएकै छैन।
खुट्टा आफ्नो खुट्टा हाल छैन मामा।
रकत नै परेछ त होइन?
लाला यसो यसो गरेर ऊ बाइक चढ्ने मान्छेले त घोडा त मजाले चढाउँछ, चढ्छौ त यार।
खालै।
नखसे पछि गर, खुट्टा जाप्प अघि लिएर
यता घुमाउनुहोस् यता। घोडामा झरेन के हुन्छ होला, रिल बन्छ। सिधा लग्नुहोस् के, सिधा उठो।
सिधा तान्के सिधा दुईतिर बराबर लगाम खिच्दै दिन्छ।
खै।
म डर लाग्यो झरन्जिता।
खनेकै घुमाउनु पर्छ त।
त्यो घोडा चढ्न पनि जान्दैन के यार त्यो त। चट घुमाएको तल माथि गराएको यस्तै लट्ट लट्ट यता देब्रेले देब्रे साइड घुमा,
राइट साइड घुमाउँदा राइट साइड चाहिँ बायाकै चाहिँ हिन्डालै जस्तो हो त।
त्यहीमा के हो तल लगाएस् बल्ल रमाइलो।
दुखाइदिन्छ
त्यसमा होला लाने त
खाएको छैन त।
छैन नि,
भङ्गाल हौ,
छैन।
ल्याउनुहोस् उभो।
यता घुमाउनु।
ए जति भयो नि बाइक चलाउनु त कोही लोट्दैन के घोडामा।
नमस्कार।
फोटो खिच्नु त।
बाँकी छैन अब चाहिँ
ल फोटो
सामानहरूले बेलुका बल्ल चाहिँ उताबाट सचिव अनि
फोटो खिच। महँगो मोबाइलले राम्रो लिन्छ के।
बाटो
ल घोडासँग
सिधा गराउँदा गराउँदा उहाँ घोडालाई मलाई के जान्ला लाने।
कति राम्रो
ल दामी। ल यस्तो
होइन।
अरूकोले त पुरै धमिल ल्याउँछ होइन।
ल मेरो पनि खिच्यो त ल्याउनुहोस्।
ल ल घोडा घोडा।
तपाईँले भिडियो पनि रेकर्ड भइरह ठ्याक्क यी हयमा चाप्नु यसमा अनि फोटो पनि सुट हुन्छ है।
समात्नै
थम्बनेल राख्नु पर्ला। भिडियो पनि रेकर्ड हुन्छ।
सुचो नगर त।
मामा गोला बारुद समातेर है के समात्नु भएको छ?
तर म योसित एकचोटि सिङ्गल खिच्नु पर्यो यार। म्या यस्तो बबाल खिच्छु।
ल है म यस्तो है बन्दुक ताकेको।
आइज आइज। सो देख्न सक्नुहुन्छ घोडा।
ल मेरो फोटो खिच्दैन आँटो यसमा यस्तो बवाल हान्छ। यता घुम घुम। ल ओइ सबिन आउट भाइ।
हेलो हजुर हो, सम्पूर्णलाई नमस्कार। हामी ढोरपाटनदेखि बोलेको। अहिले चाहिँ आज चाहिँ 2082 अनि हाम्रो माघ महिना, अनि आज कति 16 गतेका दिन, 15 हो, ओहो सरी है, 14 गतेको दिन चाहिँ हिमपात पर्यो।
15।
आज 16 गते हो, अझै एक दुई दिन हिउँ चाहिँ रर जस्तो छ यहाँ। अनि हाम्रो ढोरपाटन यो ऊभरि भ्यालीभरि घुम्न इच्छुक जानुहुन्छ भने पनि सम्पर्क गर्नुहोला। अनि घोडा, अन्य घोडा पनि छन्, हाम्रो यो दुईवटा घोडा मात्र होइनन्, यहाँ करिब करिब 50वटा 50-51 घोडा छन्। अनि सबैलाई सम्पर्क गर्नु पनि सक्नुहुन्छ। म एउटालाई गएर मेरो एउटा घोडामा मात्र चढेर हुँदैन, सबैको मनोरञ्जन गर्नु पर्यो। हजुरले
अब यहाँ हामी दाजुभाइ दिदीबहिनी इच्छुक हुने आउने भएपछि हामीले यो हिउँ तुसारोमा घोडा पालेर यहाँ फोटो खिच्नलाई, टिकटक बनाउनलाई एउटा रमाइलो ठाउँ यो हाम्रो चाहिँ ढोरपाटनको भ्यू हेर्नलाई, त्यसमा चाहिँ घुम्नलाई, मनोरञ्जन गर्नलाई हामीले चाहिँ घोडा समेत चाहिँ ढोरपाटन राखेर हामी बस्ती गरेर बसेको छ। यी होटल व्यवसाय नै गरिरहेको छ। हाम्रो ढोरपाटन चाहिँ देउरालीबाट बायाँ साइड आउनुपर्छ, राइट साइड गिरन जान्छ, बायाँ साइड चाहिँ ठ्याक्क चाहिँ आउँदाखेरि अर्को पुल छ, अर्को पुलबाट चाहिँ आएपछि हाम्रो होटल व्यवसाय पनि छ नदीमा। तर चाहिँ तपाईँहरूको सेवाको लागि ढोरपाटनमा बसेको छ दाजुभाइ दिदीबहिनी। तर राम्रो मानेमा चाहिँ लाइभ गरिदिनु होला, नराम्रो मानेपछि लाइभ नगरिदिनु होला। मेरो धन्यवाद छ सबैलाई, नमस्कार। म बिदा हुन चाहन्छु। म प्रेम विश्वकर्मा, म वडा सदस्य ढोरपाटन नगरपालिकाको वडा नम्बर 8 को चाहिँ वडा सदस्य प्रेम विक बिदा हुन्छु। नमस्कार सबैलाई।
ल म पनि भनिदिन्छु ल। सो त्यही हो, अब उहाँहरू चाहिँ बाह्रै मास यहीँ ढोरपाटन बस्नुहुन्छ। ढोरपाटनमा घुम्न आउने पर्यटन पाहुनाहरूको सेवा गर्नको लागि बस्नुभएको उहाँहरूले चाहिँ अब घुम्ने पाहुनाहरूलाई घोडा चढाएर अब बुकी पाटनदेखि लिएर ढोरपाटनको भ्यालीहरू सबै घुमाउनुहुन्छ यसो मिलाएर। अनि उहाँहरूको घोडाको समिति नै छ र बस्नका लागि बासको व्यवस्था पनि गर्नुभएको छ ढोरपाटनको नबीमा।
चढ्नु न, गन्ताउनु के सट्ट लागि फुलेर घुमाउनु न यता।
उहाँहरूले उहाँ चाहिँ घोडा
बच्चा जोसिरहेछ के।
घोडाको सामान चाहिए पनि यता सम्पर्क
व्यवसायीको अध्यक्ष पनि हुनुहुन्छ। गलैँचाहरू बनाउने उहाँले। अनि अरू के यस्तै ब्रान्डेड नेपाली ब्रान्ड हाम्रो होइन, ढोरपाटनको न्यू ब्रान्ड हो यो चाहिँ।
यस्तो अस्कोट काम।
भेडाको उनबाट बनेको यस्तो ज्याकेटहरू बनाउनुहुन्छ बवाल बवाल सुपथ मूल्यमा। जस्तै यसलाई हाम्रो लोकल भाषामा हबडुब्लाहरू भन्छ, उहाँहरू सबै बनाउनुहुन्छ मामाले। अनि उहाँको बस्नका लागि बासको व्यवस्था, खानका लागि गाँसको व्यवस्थादेखि लिएर ढोरपाटनमा आउने पाहुनाहरूलाई घुमाउनको लागि घोडाको व्यवस्था पनि छ होइन। घोडा पनि यसो घोडा किन्ने भए पनि उहाँलाई सम्पर्क गर्दा हुन्छ होइन मामा। घोडाहरू पनि बिक्री वितरण गर्नुहुन्छ उहाँले। सो त्यही हो भिडियो।
ओहो,
अब ढोरपाटनमा आएपछि सम्पर्क गर्नु होला उहाँलाई चाहिँ, तपाईँहरूको सेवाको लागि उहाँहरू हाजिर हुनुहुन्छ। ल एकचोटि तपाईँको नम्बर भनिदिनु न मामा।
मेरो नम्बर 9742339841 मा सम्पर्क गर्नुहोला। कसै आउने अटार पिटार पर्न हजुर
अलि जोर भनिदिनुहोस् कि नम्बर त, नम्बर अलिक जोर भनिदिनु के।
97 9742339841 मा कल गर्नु होला।
मेरो पनि
सबैले कन्ट्याक्ट गर्नु होला। ढोरपाटनमा पाहुनाहरूलाई सेवा गर्नको निम्ति बस्नुभएको।
सबैले कन्ट्याक्ट गर्नु होला। पाहुनाहरूलाई सेवा गर्नको लागि हामी हाजिरी
ल तपाईँको पनि भनिदिनुहोस् यसो।
हामी
छौँ। हामी जुनसुकै समस्यामा परेकालाई उद्धार गर्छौँ।
दुईजनाको नम्बर भनेको मेरो 9867 552271 मेरो प्रेम विकको हो। सबैलाई धन्यवाद छ। मेरो चाहिँ अब नम्बर, कन्ट्याक्ट नम्बर पनि भनिरहेको छु। सबैले चाहिँ खुसी लागेमा चाहिँ सेयर गरिदिनु होला, लाइभ गरिदिनु होला भनेर मैले चाहिँ सबैलाई नमस्कार गरेको छु।
ल
आज ढोरपाटनको
ल त्यही हो, ढोरपाटनमा आउने घुम्न आउने पाहुनाहरूले उहाँ दुईजनालाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ आएपछि कति पनि दुःख पाइन्न, बस्नको लागि राम्रो व्यवस्था पनि छ, अब खानाका लागि लोकल खानाहरूको पनि व्यवस्था छ, घुम्नको लागि पनि उहाँहरूले घुमाउने व्यवस्था गर्नुहुन्छ। सो त्यही हो, बाँकी कुरा अब अर्को भिडियो मार्फत बबाल बबाल भ्लग आउँछ।
बाँकी कुरा अर्को हिउँ आयो भने कुरा गरौँला। अब यसलाई चाहिँ सबैले माया गरिदिनु होला।
अब बबाल बबाल भ्लग आउँछ। म चाहिँ उत्तरगङ्गा गएर फुलहरूको खिच्न बाँकी छ।
भान्जो भान्जो।
त्यही हो, भिडियो मार्फत हेर्दै जानु ल।